गरौँ भन्दाखेरि जाऊँ न त हामी कहाँबाट हाम्रो के गर्दा थियौँ, इ कमर्स सिडी इ कमर्समा गयौँ, सिडीमा फ्रन्ट एन्डमा गएँ, एनपिएम रन डेभ भयो, ब्याकएन्डलाई पनि अप गर्नु पऱ्यो। कहाँमा जान्छु, सिडी इ कमर्समा गएँ, सिडी ब्याकएन्डमा गएँ र एनपिएम रन डेभ गरेँ, होइन त? ल 5173मा मेरो चलिरहेछ है, आइरहेछ डेटा। हामीले अस्ति के गरेको थियौँ भन्दाखेरि यो ड्यासबोर्डमा गएपछि क्रिएट हुने बनाएको थियौँ नि होइन, स्टिल अझ पनि क्रिएट हुन्छ। सपोज मैले के क्रिएट गरेँ समथिङ है, यो डब्लुइडब्लु यो के हो, ल ऱ्यान्डम मैले हालिदिएको छु यसलाई, र मैले यो स्क्रिनसट हालिदिएँ, क्रिएट भइरहेको होला, तर हामीलाई थाहै छैन नि त, इन्डिकेसन के पनि क्रिएट भयो कि भएन भनेर के पनि थाहा छैन नि त होइन, के पनि थाहा छैन। त्यसको लागि के गर्नु पऱ्यो, थाहा हुने केही इन्डिकेसन बनाउनु पऱ्यो नि त होइन र। भर्खर यो क्रिएट भइसक्यो नि त, हेर्नुहोस् न क्रिएट भइसकेको छ, तर हाम्रो थाहा भएको छैन कि के भयो भनेर। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि जाऊँ त, कहाँ जाऊँ त, यसलाई मैले काटेँ, यो पनि चाहिएन। ल कहाँ जाऊँ, इ कमर्सको फ्रन्ट एन्डको के थियो, फ्रन्ट एन्डको पेजेसको ड्यासबोर्ड भन्ने थियो नि, यो ड्यासबोर्ड भन्ने थिएन। यसमा एउटा भेरिएबल बनाउनु पऱ्यो, लोडिङलाई ट्र्याक गर्ने हो नि त खास होइन र। के छ भन्दाखेरि हाम्रो यहाँ मैले एउटा भेरिएबल बनाएँ, हेर्नुहोस् त, युएसएफ गरेर LOADI loading set loading भन्ने भयो नि त होइन र, SET, ठिक छ। डिफल्टमा अहिले लोडिङ छ कि छैन? छ, अथवा लोडिङ भन्दा भन्दा नि ऊ भनौँ न हामी सबमिटिङ टाइपको हुन्छ नि, USF S is submitting, is SUBMITTING, submitting छ कि छैन होइन। सेट is submitting गरेँ मैले, डिफल्टमा अहिले के छ, फल्स छ, अहिले सबमिट भइरहेको छैन नि त होइन र, फर्म सबमिट भइरहेको छ अहिले छैन नि त। ल कतिखेर सबमिट हुन्छ, जब यो ट्राई क्याच यहाँ आउँछ नि त्यहाँनिर होइन र, ट्राईमा जब आउँछ यहाँनिर के भयो, सबमिटिङ ट्रु भयो कि नै भन्नुहोस् त, TRUE true भयो सबमिटिङ हुँदाखेरि। माथि गरे पनि हुन्छ है, केही फरक पर्दैन, यसलाई माथि गरे पनि हुन्छ, केही फरक पर्दैन। अब सपोज यहाँसम्म आइसक्यो, मैले रेस्पोन्स पाउनु भनेको के हो, सक्सेस भयो भने यहाँनिर त आउनु भनेको होइन र, यहाँनिर आउनु भनेको यहाँनिर सक्सेस भइसक्यो भने सबमिटिङ के हुनु पर्यो, फल्स हुनु पर्यो नि त होइन र, सेट सबमिटिङ फल्स भयो। ल क्याच ब्लकमा एरर आउनु भनेको के हो, त्यो पनि फल्स हुनु हो नि त, सबमिटिङ बन्द भइसक्यो कि सबमिट हुने काम चाहिँ बन्द भइसक्यो। र कसरी मैले के गरेँ भन्दाखेरि सबमिटिङ सेट सबमिटिङ एउटा भेरिएबल बनाएँ। जब म यो ट्राई क्याच चल्छ नि सुरुमै, ए सबमिट स्टार्ट भइसक्यो है, क्रिएट गर्न स्टार्ट भइसक्यो, ए क्रिएट भएर सक्सेस भयो, यहाँसम्म त सक्सेस भयो, सक्सेस भइसकेपछि त्यो सबमिटिङलाई फल्स गरिदिनु पऱ्यो नि त, सबमिटिङ छैन किनकि सक्सेस भइसक्यो नि त काम। र एरर आउनु भनेको पनि एरर आएर टर्मिनेट भइसक्यो नि त फङ्सन, भनेको सेट सबमिटिङ पनि फल्स गरिदिएको, ठिक छ। ल सेट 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 गरेका छौँ। अब हामीले इच सबमिटिङमा त केही ट्रु फल्स ट्रु फल्स पाइरहेको छौँ नि होइन र, होइन इच सबमिटिङमा भेरिएबल पाइरहेको छौँ नि हामीले ट्रु फल्स ट्रु फल्स। अब इच सबमिटिङ छ भने चाहिँ लोडिङ स्टेट देखाउने, इच सबमिटिङ छैन भने चाहिँ नदेखाउने। अब हामी ऊ यहाँ त गयौँ, यहाँनिर के गरिदिन्छु भन्दाखेरि हेर्नुहोस् त, फर्स्टमा त म के गर्छु, एउटा मलाई लोडर चाहियो, LOADR loader circle भन्ने छ है, CAR ऊ छैन, यो लुसिड हामीले इम्पोर्ट गरेको छैनौँ यसमा सर, किन इम्पोर्ट भएन, मैले म्यानुअली गरेँ है, इम्पोर्ट फ्रम लुसिड रियाक्टबाट इम्पोर्ट गरेँ। ल लोडर सर्कल अथवा समथिङ यस्तै छ है, लोडर सर्कलै होला। ल अहिले लोडर सर्कल देखिरहेको छैन, पहिला हेरौँ न। ल देखिरहेको छ, हेर्नुहोस् त देखिरहेको छ नि, नोट गर्नु देखि। यसलाई उ गरौँ न, क्लास नेम के गर्छु म, यसलाई एनिमेट स्पिन गरिदिउँ न। एनिमेट स्पिन छ हेर्नुहोस् त, एनिमेट बाउन्स भन्ने छ, झुप झुप आउँछ, टिङ भनेको टिक टिक आउँछ नि त्यो, पल्स भनेको त्यो स्याक स्याक अलिक धड्कन घुम्ने जस्तो धेरै रहेछ। मलाई चाहिँ स्पिन चाहिएको छ है, एनिमेट स्पिन भनेर। तपाईँहरूले एक्सप्लोर गर्दा एनिमेट स्पिन गर्दाखेरि त घुम्या घुमे भयो नि, ठिक छ। पहिला यसको अलाइनमेन्ट मिलाइहाल्नु, त्यसपछि कन्डिसन चेक गरौँला कि। म यसलाई के गरेँ, स्पेन ट्यागमा राखेँ यसलाई, र यसलाई मैले के गरेँ, फ्लेक्स गर्नु पऱ्यो नि त, फ्लेक्स आइटम सेन्टर ग्याप कति हुनु पऱ्यो, 1 गरेँ मैले यिनीहरूको बिचमा। हेर्नुहोस् भयो नि त। आइटम सेन्टर, जस्टिफाई पनि सेन्टर गरौँ त, के हुन्छ, जस्टिफाई सेन्टर हुन्छ, ट्राई गरौँ न। ल जस्टिफाई सेन्टर छ, यसको साइजमा अलिक सानो बनाइदिन्छु म। साइज कति गरेँ यसको, 16 गरिदिएँ। हेर्नुहोस् 16 त अलिक कमै भयो, 18 गरेँ, 20, डिफल्टमा 22 हुन्छ है। ल यति कुरा गरिदिएँ। अब यो त जतिखेर पनि देखाउनु भएन नि त, यो त होइन र, जतिखेर पनि देखाउनु परेन, लोडिङ भइसक्यो भएको बेला मात्रै। सपोज म यसलाई कर्ली ब्रेसेसले ऱ्याप गरेर is SUB is submitting छ भनेपछि मात्रै लोडर सर्कल देखाए, is submitting छ भनेपछि मात्र देखा, अहिले डिफल्ट देखायो। जब सबमिटिङ हुन्छ नि त हाम्रो, हेर्नुहोस् त, अब हेर्नुहोस् है, मैले समथिङ डेटा पास गरेँ, जे पास गरेको नि ए सबमिट गरेँ, अब भयो नि त। स्टिल अझ पनि बटन क्रिएट हुन्छ कि, बटन क्लिक गर्न मिलिरहेको छ, बटनलाई पनि डिसेबल गर्न मिल्यो नि त। सबमिटिङ हुँदाखेरि बटन डिसेबल हुनु पऱ्यो कि, किनकि घरिघरि क्लिक गर्न सक्छ नि त। यहाँ बटनमा के हुन्छ, एउटा डिसेबल भनेर हुन्छ। मैले डिसेबल गर्दाखेरि के भयो, बटन पुरै डिसेबल भइसक्यो, क्लिकै गर्न मिल्दैन। तर कतिखेर डिसेबल होस् भन्दाखेरि, कतिखेर डिसेबल होस्, जब is submitting छ नि त, is submitting जतिखेर छ त्यतिखेर बटन डिसेबल होस्। अब हेर्नुहोस् त एकचोटि, मैले यो सिलेक्ट गरेँ कि जे गरे पनि भयो है, ऱ्यान्डम नम्बर हाल्यो भने केही फरक परेन। ल मैले हेर्नुहोस् है, हेर्नुहोस् त बटन डिसेबल भइसक्यो, क्रसर छैन नि त, हेर्नु त बटन डिसेबल भइसक्यो नि त। अब चाहिँ बटन उ भयो होइन र, अब चाहिँ बटन उ भयो, डिसेबल भइसक्यो। ल
लोडिङ चाहिँ क्रेटभित्र राख्नु भएको
हेर्नुहोस् त मैले कसरी गरेको छु, त्यहाँभित्र
त्योभित्र किन
यसरी गर्ने। हेर्नुहोस् त, is submitting छ भने मात्र देखाउनु पऱ्यो लोडर सर्कल भनेर।
माथि इम्पोर्ट भएको छैन।
लोडर सर्कल इम्पोर्ट भएको छैन होला, नभए त व्हाइट स्क्रिन आइहाल्छ इम्पोर्ट भएन भने है।
लुसिड रियाक्ट है।
लुसिड एउटा जे पनि हुन्छ, लोडर के के छ एउटा इम्पोर्ट गरिदिनु न।
त्यो लोडर सर्कललाई मात्रै हालिदिने हो, हालिदिने हो।
सबमिटिङ छ चाहिँ यो मात्र देखा, नत्र भने त क्रिएट छँदैछ नि त, होइन चाहिँ क्रिएटिङ पनि गर्न मिल्यो, कन्डिसन चेक गरेर क्रिएटिङ होला, तर ठिकै छ, भयो नि त होइन। अब के छ भन्दाखेरि यो कुरा सबमिट भइसकेपछि फर्म रिसेट हुनु पऱ्यो के, सक्सेस भयो भने रिसेट। हेर्नुहोस् त म के गरिदिन्छु भन्दाखेरि यहाँनिर फर्म भन्ने हामीसँग छ, कता छ फर्म,
माथि छ।
ए हामीले त्यसरी गरेको छैनौँ नि त। फर्म छ, फर्म डेटा डट रिसेट भन्ने छ something, form data dot reset छ कि छैन यसमा, रिसेट भन्ने रहेनछ है। म के गरिदिन्छु, फर्म डट रिसेट,
त्यो सबमिट भइसकेपछि सब खाली हुन्छ है।
सबमिट भइसकेपछि सब खण्ड हामीले फर्म डेटाबाट पनि हुन्न, हामीले फर्मबाट उबाट गरेका छैनौँ, त्यसैले यसलाई गर्नु पऱ्यो। सब कुरा भइसक्यो, सब कुरा खाली हुनु पऱ्यो नि त। जुन यो सेट छ नि, सेट नेमलाई के गरिदिन्छु म, हेर्नुहोस् त सबै कुरा सक्सेस भइसकेपछि सेट नेम के होस्, इम्टी होस् होइन र। अनि सेट के थियो, डिस्क्रिप्सन थियो, त्यो पनि के होस्, इम्टी होस्। मैले सक्सेस भइसकेपछि एरर भएपछि मैले इम्टी होस् भनेर एरर आएपछि इम्टी हुँदैन, फेरि क्रिएट गर्न सक्छ नि त, ट्राई गर्छ नि त। अनि सेट प्राइस के हुन्छ, सेट प्राइस के गरिदिउँ, सेट प्राइसलाई नल गरिदिउँ, डिफल्ट भ्यालुमा नल। सेट प्रिभियस प्राइसलाई के गरौँ, प्राइस र प्रिभियस प्राइसलाई दुइटालाई नल गरिदिएँ मैले, ठिक छ। अर्को के बच्यो, सेट क्याटेगोरी, सेट क्याटेगोरीलाई पनि इम्टी गरिदिएँ मैले। अनि सेट इमेज युआरएललाई, सेट कहाँ छ यो इमेजलाई, सेट आइएमएजी भनेर छ, सेट इमेजलाई पनि के गरेँ, नल गरिदिएँ मैले। ल अब हेर्नुहोस् है, म समथिङ ट्राई गरौँ, के भन्छ अब, क्रिएट गरेँ, भयो, सक्सेस गरेपछि भयो नि त। इमेज युआरएललाई चाहिँ अलि हटाउनुपर्छ है, यसरी हट्दैन र सबै कुरा हट्यो नि त। यो नल पनि हटेन, ए यो हटेन छ है।
न चाहिँ
यसलाई म के गरिदिन्छु, यसलाई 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 म के गरिदिउँ भन्दाखेरि डिफल्ट भ्यालु के थियो? नलै त थियो त डिफल्ट भ्यालु। यसलाई पनि स्ट्रिङ गरिदिउँ र सेटमा खाली होस्, खाली होस्, यसलाई पनि खाली होस् गरिदिउँ। अब हुन्छ त। ल ल ल, भयो भयो नि त। एम्टी स्ट्रिङ गरिदिनु। यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यसलाई अलिक डिफ्रेन्ट वेले गर्नुपर्छ। अहिले हेरौँ है यसलाई चाहिँ इमेजलाई। सक्सेस भएपछि सबै कुरा रिसेट भयो नि त होइन,
Yes sir.
तपाईँ पनि भयो। अब एररमा चाहिँ हामीले त्यो राखेनौँ, किनकि एरर भएपछि मान्छे फेरि ट्राई गर्छ नि त, फेरि क्लिक गर्छ, कहाँ फर्म रिसेट गरेर भयो त। एररमा त रिसेट नगर्ने नि त फर्मलाई। ल लोडिङको पनि भयो होइन। अब यता हाम्रो डेटा आइरहेको छ किन हेर्नुहोस् त होम पेजमा, सबै डेटा आइरहेको छ नि त होइन र, आछ।
Yes sir.
ल अब हाम्रो के बच्यो? अब हाम्रो क्रिएट पछि डिलिट बच्यो नि त होइन र। सपोज डिलिटमा जाउँ नि, कहाँ जाउँ? यस्तो गरौँ न, ड्यासबोर्डमै सबै प्रोडक्टलाई तानौँ अनि यतै डिलिट गरिदिउँ न होइन। यहाँ तल तान्दा हुन्छ प्रोडक्ट, यता ड्यासबोर्डमै, ल यतै तानिदिउँ न एउटा, के फरक पऱ्यो र। सपोज म एउटा के कम्पोनेन्ट बनाउँछु भन्दाखेरि एउटा कम्पोनेन्ट बनाउँ न, के कम्पोनेन्ट बनाउँ? यतै पनि गर्न मिल्छ, यतै गरिदिउँ न। यहाँ म एउटा डेटा तान्छु, हेर्नुहोस् त। अब यहाँ के गर्नु पर्यो? फेच अल PRODUCTS products भनेर होइन। फेच अल प्रोडक्ट्सको हामीले पहिला गरिसकेका छौँ, फेरि पनि गरिदिउँ एकचोटि। फेच अल प्रोडक्टको फर्स्टमा त म भेरिएबल बनाउँछु नि त होइन र। कन्स्ट भेरिएबल बनाउनु पर्यो, all PRODUCT products set all products भन्ने भेरिएबल बनाएँ अनि युज स्टेट लगाएँ मैले, डिफल्टमा केही गरेन। अब मैले फङ्सन बनाउँछु एउटा, const fetch all city products भन्ने फङ्सन बनाएँ होइन त। यो फङ्सन के हो? असिङ्क फङ्सन हो, ठिक छ। यो कुरा सधैँ सक्सेस हुन्छ भन्ने छैन। ट्राई क्याच लगाएँ, क्याचमा के गरेँ? सिएलजी समथिङ वेन्ट रङ गरिदिएँ, वेन्ट रङ गरिदिएँ। अलि मोर इन्फर्मेसन चाहियो भनेपछि एररलाई पनि पास गरिदिएँ कन्सोलमा होइन त। ट्राईमा के गर्नु पर्यो? मैले एउटा ट्राईमा एउटा रेस्पोन्स पायो भन्छु, डेटाबेसदेखि रेस्पोन्स पायो नि त यसले होइन र।
Yes sir.
Response पायो, अवेट गरेँ, एक्जियस, हामीसँग एक्जियस छ, एक्जियस डट गेट गर्नु पर्यो नि त, डेटा पाउनु पर्यो। कहाँबाट पाउनु पर्यो? HTTP://localhost colon कति हुन्छ? लोकल होस्ट कलन 4000, हाम्रो सर्भर 4000मा चलिरहेछ। स्लाइस कुनबाट? प्रोडक्ट्स भन्ने राउटबाट, PRODUCTS products भन्ने राउटबाट। ल त्यो आएको हो, उसलाई त हामीले सेट गर्न पर्यो नि त होइन र। केमा थियो हाम्रो? रेस्पोन्स डट डेटा डट डेटामा। अब तपाईँले कन्सोल गरेर हेर्ने, हामीलाई चाहिँ थाहा छ नि त, हिजो अस्ति गरिसकेका छौँ हामीले। ल मेरो एरर आएको होइन, यो मेरो भिएस कोडमा खै के प्रब्लम छ, यो के के भन्नु आउँछ। ल अब यो फङ्सन आफै चल्छ होला त? चल्दैन। फङ्सन चलाउनलाई युज इफेक्टमा रन गर्न पर्यो, USEFFECT use इफेक्टमा रन गर्न पर्यो होइन त। ल युज इफेक्टमा मैले यो फङ्सनलाई कल गरिदिएँ, ठिक छ त। युज इफेक्ट कतिखेर चल्छ? फर्स्टचोटि पेज रिलोड हुँदाखेरि फर्स्टचोटि। अर्को चाहिँ डिपेन्डेन्सी एरेमा के छ भनेर अहिले त केही छैन, भनेको फर्स्टचोटि पेज रिलोड हुँदाखेरि मात्र चल्छ, नत्र चल्दैन। ल अल प्रोडक्ट्समा मैले भेरिएबल पाएँ होला किन केही डेटा? कन्सोल उ गरौँ न, सिएलजी गरेर हेरौँ न। सिएलजीमा अल प्रोडक्ट्सलाई मैले this is all, ल मैले भेरिएबल उ गरेँ, अल प्रोडक्ट्सलाई कन्सोल गरेँ। ल ए मेरो ट्राई स्यात्तरी मैले ट्राईभित्र गर्नु पर्थ्यो नि त, my bad, ट्राईभित्र हो नि त, कहाँ बाहिर गरेको छु, my bad, ट्राईभित्र। ल अल प्रोडक्ट्सलाई मैले कन्सोल गरेँ, किनकि मैले त्यो आएको डेटालाई सेट गरिदिएको छु नि त यसले होइन र। अनि अल प्रोडक्ट्समा आयो होला। लाइन नम्बर हेर्नुहोस् त, मेरो 58 हो, लाइन नम्बर 58 मा हेरौँ है। Console line number 50, this is all products पाइरहेको छौँ हामीले। मैले 10वटा एरे पाएँ नि त, एरेको 0 index, 1 index, 2 index, 3 index, 4 index आयो तपाईँको? छैन? आयो?
Copy of false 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 हुन्छ है।
एफएलएससी,
FLASE कता दियो
एफएलएससी है।
त्यो समथिङ
हजुर,
एउटा फाल्यो, एउटा फाल्यो, हजुर।
के एरर फाल्ने गर्नुहोस् त, के एरर फाल्ने?
Having by
cross origin उ होला नि त। अनि तपाईँले के प्रोडक्ट्समा उलाउनु भएको छ त?
हजुर।
के भन्यो? स्ल्यास प्रोडक्ट्समा लोकल होस्ट 4005 त स्ल्यास प्रोडक्ट्स
Copy
post भनेको छ, post origin have a header value 5173 भनेको छ। 5174मा चलिरहेको छ नि तपाईँको, 5173लाई एक्सेस दिनुभएको छ, तपाईँको चलिरहेको छ 5174मा, दुईवटा चलिरहेको छ नि त। यहाँ 5 दुईवटा सर्भर रन भइरहेको छ कि यसलाई
ए भनेपछि एउटालाई उता
दुईवटा चाहिँ 5173 वाला रन भइरहेको छ, 5173 त्यही हो। त्यो अनि कहाँ दुईवटा त फाइभ उतादेखि हामीले ब्याकएन्डमा 5173लाई एक्सेस दिएको छौँ नि त, बुझ्नुभयो? त्यो 5173लाई गर्नु एउटा किल गर्नु त, त्यसलाई हटाएर
हटाएर दुइटा एकैचोटि चलाउनु मिल्दैन है।
मिल्छ। 5174लाई गर्नु पऱ्यो कि त, एक्सेस केलाई दिने भन्ने हो नि त। ब्याकएन्डबाट हामीले कोर्स लगाएको छौँ नि ब्याकएन्डमा, 5173लाई मात्र दिएको थियौँ। भयो।
रन गरिरहेको छु।
आइसकेको छ है। आइसकेपछि अब यो प्रोडक्टलाई के गर्नु पर्यो, तलमा कतै रेन्डर गरौँ न होइन र। म के गरिदिन्छु भन्दाखेरि यो फर्मभन्दा तल होइन एउटा मैले डिप बनाएँ। डिपमा के गर्छु, प्रोडक्टको नाम र नाम मात्र रेन्डर गरौँ न अहिले। पी ट्यागमा मैले डिप ट्यागमा के गरेँ हेर्नुहोस् त, म के गर्छु हेर्नुहोस् है, के गर्छु, के थियो अल प्रोडक्ट्स भन्ने थियो हाम्रो भेरिएबलको नाम, अल प्रोडक्ट्स हो नि त होइन र। All products dot map, map गर्नु पऱ्यो नि त होइन। अनि आइटम हुने भयो इच आइटम। त्यसपछि मैले के गरेँ, इच आइटममा यो कुरालाई पास गर्ने। ल म्याप त थाहै छ तपाईँलाई। र अल प्रोडक्ट्समा कन्डिसन लगाइदिएँ, अल प्रोडक्ट्स छ भनेपछि रेन्डर गर नत्र नगर, किनकि नत्र डाइरेक्ट रेन्डर गर्न कोसिस गर्छ। अब इच आइटम पाएँ नि त मैले होइन, के हुन्छ अब इच आइटम डट नेम होइन र, इच आइटम डट नेम गरेँ मैले। उता गएछ त नेम होइन कि टाइटल छ कि नेम छ हाम्रो,
नेमै छ।
console. This is all products dot category नेमै छ त, तर किन रेन्डर भएन हेर्नुपर्छ ल। ल हुन त यहाँ भइरहेछ, तर अल प्रोडक्ट्स केमा आइरहेछ हामीलाई, हेरेमा आइरहेछ अल प्रोडक्ट्स डट म्याप। हामीले के बिगाऱ्यौँ त, all product set
undefined.
each item dot name, यस्तो त हुन आउनुपर्ने हो। ल हामीले केही न केही बिगाऱ्यौँ है कतै। 58मा अल प्रोडक्ट्स आइरहेछ,
कन्सोल त भइरहेको रहेछ।
कन्सोल भइरहेछ है। टेक्स्ट रेट 500 कहाँ छ हो, यसको तल आउनुपर्ने हो, यसको तल आएन है हाम्रो। हाम्रो के छ, अल प्रोडक्ट्स डट म्याप गऱ्यौँ, इच आइटम पायौँ। ए हामीले यो गर्नु पर्थ्यो त, स्मल ब्राकेट हो नि त यहाँ होइन र,
तर त्यहाँ फेरि त्यो स्मल गरेर नै है।
स्मल ब्राकेट गऱ्यौँ यसलाई, स्टिल आएन। के भन्यो भन्दाखेरि यो डिपमा इस्यु छ भनेको छ मेरो, डिपमा कहाँ छ इस्यु, यहाँ यो चाहिएन भन्यो। की दिनु पऱ्यो नि त यसलाई, की के चाहियो, item dot underscore ID unique दिनु पऱ्यो नि त। कन्ट्रोल एक्स, ल अब रेन्डर भयो नि त होइन र। टेक्स्ट रेड चाहिँ मैले टेस्टिङको लागि मात्र गरेको थिएँ है, कता छ भनेर। ल यसकै पछाडि एउटा आइकन पनि थपिदिउँ न, डिलिटवाला बटन पनि थपिदिउँ न होइन र। म के गर्छु, बटन डिलिट भनिदिएँ, डिलिट बटन गरिदिएँ नामकै पछाडि। हेर्नुहोस् त, नामको पछाडि डिलिट बटन छ नि त होइन,
यहाँ आएन त।
नामको पछाडि डिलिट बटन छ।
कि आइटम डट ड्यास आइडी होइन,
हजुर,
हामीले की दिँदाखेरि
आइटम डट अन्डरस्कोर आइडी।
अन्डरस्कोर आइडी अनि त्यो सेभ गर्नु।
ल भयो नि त होइन र यो। ल लास्टमा मैले डिलिट बटन पनि राखिदिएको छु, हेर्नुहोस् त कुनातिर नामको पछाडि डिलिट बटन राखिदिएँ।
Yes sir.
यसलाई म के गरिदिन्छु, टेक्स्ट व्हाइट गरिदिएँ, बिजी रेड 500 गरिदिएँ है, बिजी रेड 500 गरिदिएँ, टेक्स्ट व्हाइट गरिदिएँ, पिएक्स गरिदिएँ 4, पिवाई गरिदिएँ 2 र बोर्डर गरेँ नन, राउन्डेड गरेँ एमडी। ल सबको डिलिट बटन आयो।
Yes sir.
यो छ नि, यो त मेरो प्यारेन्ट हो नि त, म खास यसलाई के गर्न मिल्छ, मैले स्पेस why गर्न मिल्छ, 4 गर्न मिल्छ, स्पेस why 4 भयो, सबैको स्पेस खाली भयो नि त होइन र। ड्यासबोर्डमा आफूले जसरी देखाए नि भयो है टेबलमा।
कमेन्ट दिनुपर्छ नि परेन है।
हजुर
त्यो
ल
माथिको डिभलाई त्यो थुप्रिने हो, डिभलाई थुप्रिनुपर्छ।
हजुर बरु पनि हुन्छ नि, हो भने कस्तो चाहियो भन्ने हो। युआई बनाउनु पर्दैन अरे, जस्तो एउटा बटन भए पुग्यो कि, कालो बटन भए नि पुग्यो, जस्ट डिलिट गर्नलाई एउटा बटन बनाउने हो कि भयो। बटन छ।
बटन चाहिँ तर पुरै रोमा आइरहेको
ए ल अब के गरौँ, एउटा फङ्सन बनाऊ डिलिट गर्नलाई।
थियो, कोड देखाउँछ जस्तो
के को
त्यो
माथि एउटा डिपले ऱ्याप गर्नुपर्छ कि, माथि एउटा डिपले ऱ्याप गर्नुहोस्।
डिलिट भयो। अनि त्यही पीभित्र चाहिँ राखिदिनु भएको भए दामी हुन्थ्यो।
ठिक छ, तल भयो नि ल अब के गरौँ भन्दाखेरि एउटा फङ्सन बनाऊ, const const handle delete भन्ने होइन, ह्यान्डल डिलिट। अब डिलिट प्रोडक्ट बनाउन, डिलिट प्रोडक्ट भन्ने फङ्सन बनाएँ। त्यो फङ्सन के हुन्छ, असिङ्क्रोनस हुन्छ होइन र, वाइएनसी असिङ्क हुन्छ, सधैँ सक्सेस हुन्छ भन्ने छ र हुँदैन नि त।
हुँदैन।
त्यसैले मैले के गरेँ, समथिङ वेन्ट रङ ट्राई क्याच लगाएर समथिङ वेन्ट रङ गरेँ, एरर पास गरिदिएँ। ट्राईमा के गर्नु पऱ्यो त, डिलिट गर्ने कोसिस गर्नु पऱ्यो नि त। डिलिट गरेपछि हामी के रेस्पोन्स त पाउँछौँ नि उतादेखि होइन र, डिलिट सक्सेस भयो केही भनेर। Const response equals to await axios dot के हुन्छ, डिलिट हुन्छ है। एक्जियसको डिलिट हामीले पहिला गेट गरे जस्तै अब डिलिट भन्ने छ,
डिलिटको डिलिटै हो।
डिलिटको डिलिटै हुन्छ,
अपडेटको लागि नि त्यही होला है।
प्याच हुन्छ अपडेटको लागि। http://localhost:4000/ के हुन्छ, 4000 पछि प्रोडक्ट्स भनेर हुन्छ। अब प्रोडक्ट्सको आइडी दिनु पऱ्यो नि त, 1 2 3 4 5 होइन। अब के छ भन्दा जब जब यो ह्यान्डल डिलिट फङ्सन कल गर्छौँ नि हामी, त्यसले के हुन्छ, यो फङ्सनले एउटा प्यारामिटर आइडी चाहिँ दिनै पऱ्यो कि यो फङ्सनको लागि, बुझ्नुभयो। अन्डरस्कोर आइडी म गर्छु, अन्डरस्कोर आइडी दिन पऱ्यो यसलाई। ल अन्डरस्कोर आइडी यो फङ्सनलाई दिएपछि यहाँ हामीले युज गर्न मिल्यो किन अन्डरस्कोर आइडी, टेम्प्लेट लिटरल गरेर म के गर्छु, स्ल्यास दिएर ल अन्डरस्कोर आइडी पास गरिदिएँ। भएन त हाम्रो ब्याकएन्डमा एपिआई यस्तै गरेको थियौँ नि हामीले, स्ल्यास अन्डरस्कोर आइडी दिन्थ्यौँ। ल हेर्नुहोस् त, यो फङ्सनलाई, यो फङ्सन रन हुँदाखेरि आइडी चाहिँ दिनै पर्यो है। यो फङ्सनले आइडी चाहिँ एक्सपेक्ट गरिरहेको छ जतिखेर जब जब मलाई कल हुन्छ मलाई आइडी चाहिँ दिनु पर्यो भन्छ।
Yes sir.
भयो। अब यो फङ्सनले तल कल गरौँ न हामी अन क्लिकमा। कसैले हेर्नुहोस् त, यो बटनमा कसैले अन क्लिक गर्यो, अन के छ, अन क्लिक भयो त, अन क्लिकमा के गर्छु म, यो फङ्सन दिएर यो फङ्सनलाई के दिनु पर्यो एउटा भन्नुहोस् त, आइडी दिनु पर्यो कि नै, भनेको इच आइडी दिनु पर्यो नि त, कसलाई डिलिट गर्ने भनेर। म आइटम छ नि यो item dot underscore ID pass गरेँ। यो फङ्सनलाई त आइडी चाहियो नि त, आइडी एक्सपेक्ट गरिरहेको छ यो फङ्सनले। ल
यसमा युज स्टेट चाहिँदैन।
चाहिँदैन, म भन्छु ल, एउटा चाहिन्छ त्यो स्टेटको लागि, लोडिङको लागि।
Yes sir.
ल भयो। अब के छ, लोडिङलाई पनि क्याच गरौँ न, लोडिङ भएकोलाई लोडिङ देखाउनु पर्छ के। अहिले के छ भन्दाखेरि केही स्टेट ह्यान्डल गरेको छैनौँ नि त होइन। म के गर्छु, कन्स्ट, म सर्टकट गर्छु युएसएफ is deleting भनेर भने, is deleting भनेर भने नि होइन र।
Yes sir. Yes sir.
अहिले is deleting के छ, फल्स छ। यहाँनिर आउने बित्तिकै के हुन्छ, is deleting set is deleting, is deleting true भइरहेछ। अब डिलिट गर्न स्टार्ट गर्यो, रेस्पोन्सभन्दा पछाडि के हुन्छ, डिलिट गरिसक्यो होइन र, यहाँ त Falls हुने भयो।
Yes sir.
र केही एरर आउने बित्तिकै डिलिटिङ पनि फल्स हुनु पऱ्यो कि, डिलिटिङको एरर आउने बित्तिकै डिलिटिङ फल्स भयो। ल is deleting भन्ने अब भेरिएबल पायौँ नि हामीले होइन। Is डिलिटिङमा true false true false something हुन्छ। अब is deleting भएको बेला यहाँनिर के देखाउने, यहाँ कहाँ छ हाम्रो पी ट्याग डिलिट भनेर यहाँनिर छ नि होइन र। यसलाई के गरौँ, यसलाई म के गरिदिन्छु हेर्नुहोस् त, यहाँनिर यस्तो गर्न मिल्यो नि त, हेर्नुहोस् है, हेर्नुहोस् यस्तो गर्न मिल्यो कि नै। Is deleting भएको बेला डिलिटिङ DELETING होइन भनेपछि नर्मलमा यसरी पनि गर्न मिल्छ है। Is deleting भएको बेला डिलिटिङ देखा, कता गयो डिलिटिङ ड्यास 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 गरिदिउँ न, ड्यास ड्यास। डिलिटिङ भएको बेला ऊ यो त अटोमेटिक आउँछ है। Is deleting बेला डिलिटिङ होइन भनेपछि डिलिट।
Yes sir.
ल अब डिलिट गरौँ त एकचोटि, डिलिट गरौँ है, यसलाई म डिलिट गर्न कोसिस गर्छु। डिलिटिङ भयो, डिलिटिङ भयो, सक्सेस भयो होइन र, भयो कि नै भएको छ। तर यो डिलिट भएको कुरा उडेन के, स्टिल छ नि त हेर्नुहोस् त, कता गयो मेरो डेटै आएन मेरो, किन
Refresh गर्दाखेरि जान्छ।
मेरो त गएछ सबै, किन गएछ मेरो, हेरौँ न। एउटा एरर त भनिरहेको छ भन्नु त, यहाँ रेस्पोन्स, यो डिलिटिङको रेस्पोन्स हो, यही मेरो त सबै उड्यो जस्तो छ मेरो त,
एउटा एउटा जाने एउटा एउटा।
मेरो त प्रोडक्ट सबै सबै कसरी उड्यो त मेरो। नेटवर्क, सो नेटवर्क कन्सोलमा पेन्डिङ पेन्डिङ, मेरो ब्याकएन्डमा केही गडबड छ है, एरर कनेक्सन ब्याकएन्ड क्र्यास भएछ जस्तो छ, त्यो भएर भयो है। मेरो ब्याकएन्डमा हामीले टोकनको लगाएको थियौँ नि डिलिटलाई, हो टोकनको टोकन चाहियो भन्न खोजेको नि त ब्याकएन्डमा, नोट गर्नुभयो, टोकनको एरर आयो नि त हेर्नुहोस् त। टोकनलाई हटाउँदा एकचोटि राउटमा गएर ब्याकएन्डमा, पछि लास्टमा टोकनको गरौँला है।
यस सर। त्यो लगइन गर्दाखेरि
लगइन गर्दाखेरि हुन्छ नि त, किन लगइनै गरेको छैनौँ अहिले हामीले, पछि टोकन पास गर्नुपर्छ। म ब्याकएन्डमा गएँ र राउटमा गएँ, प्रोडक्ट छ नि यहाँ, भेरिफाई टोकन छ दुई तिन ठाउँमा, म अपडेटमा पनि गरेँ, यसलाई अहिले हटाइदिएँ है, पछि एड गरौँला, ठिक छ।
Yes sir.
ल ल डेटा आयो मेरो, म ड्यासबोर्डमा जान्छु, कता गयो ड्यासबोर्डमा गएँ, र यो छ नि यो हल्दीराम भुजिया 3, यसलाई डिलिट गर्न कोसिस गरेँ, डिलिट सक्सेस भइसक्यो, तर अब म गएको छैन कि यो हराएन नि त, डिलिट त भइसकेको छ, यहीँ छ अझ पनि। अब हेर्नुहोस् त रिफ्रेस गर्दाखेरि त हराइसकेको छ नि, 3 होला। 5लाई डिलिट गर्छु म, यो 5 छ नि, यसलाई डिलिट सक्सेस भयो तर हराएको छैन कि अझ, रिफ्रेस गरेपछि मात्र हराउँछ। अब हामीलाई के चाहियो भन्दाखेरि बटन डिलिट सक्सेस भइसकेपछि रिफेच होस् के, रिफेच होस्, फेरि डेटा नयाँ डेटा रिफेच होस् डिलिट भइसकेपछि। म के गरिदिन्छु हेर्नुहोस् है, हामीले फेचवाला फङ्सन थियो कि नै यहाँ कतै, हाम्रो यो छ नि फेच अल प्रोडक्ट होला, यो फङ्सनलाई मैले यहाँ कल गर्न मिल्यो कि नै, डिलिट भइसकेपछि फेरि कल गर्न यो फङ्सनलाई मिल्यो।
यस त त्यसै गइरहेछ, डिलिट गर्दा आफै आइरहेछ, रिफ्रेस रिफ्रेस भइरहेछ।
त्यति गर्ने बित्तिकै र मैले त्यति गर्दाखेरि डिलिट भयो नि त, डिलिट भयो, डिलिट भयो, डिलिट भइरहेछ है मेरो।
त्यो चाहिँ डिलिट भइसकेपछि त्यो कल गर्ने हो।
डिलिट भइसकेपछि यहाँ कल गरेँ, हेर्नुहोस् त, यहाँ कल गरेँ नि त, यो हो नि त, यो भनेको के हो, यहाँसम्म आउनु भनेको, यहाँसम्म आउनु भनेको सक्सेस भयो नि त, त्यसको तल मैले कल गरिदिएँ। फेरि नयाँ डेटा फेच गर भन्नु खोजेँ, नयाँ डेटा फेच गर्दाखेरि डेटाबेसमा पुरानो डेटा त डिलिट भइसकेको छ।
फेच प्रोडक्ट है। यस सर।
ल डिलिटको भइसक्यो,
यता डिलिट गर्दा उता नि जान्छ नि सर,
किन उता पनि डिलिट भइसक्यो नि, कहाँ डिलिट हुनु, एउटै एउटै हो नि त, यहाँ कहाँ छ, एउटै छ नि, कहाँ यता गर्नु त सेम प्रोडक्ट ताने हो नि त।
एउटै रहेछ।
अनि
मतलब हामीले रेस्पोन्स त्यो कल गर्नु पर्दैन।
त्यसमा कसमा, त्यसमा किनकि अहिले पेज रिलोड भयो नि त, हाम्रो पेज रिलोड हुँदाखेरि अटोमेटिक उता कल भइहाल्छ नि त, पेज डिफ्रेन्ट हुने बित्तिकै।
जाने होला सब गरेपछि
ल अझ पनि के छ भन्दाखेरि एउटा कुरा यसमा अझ पनि इस्यु छ कि खास, सबै लोडिङ किन भइरहेछ त, एउटै लोडिङ जुन डिलिट भइरहेको थियो त्यो पनि हुनुपर्थ्यो नि त, त्यो पनि गर्न मिल्यो है। सपोज कि आइडी क्याच गर्नुपर्छ, त्यसको लागि छापिदिएँ मैले, किनकि त्यो होइन त्यसको लागि कुन डिलिट भइरहेछ त्यो आइडी क्याच गर्नु पऱ्यो, करेन्ट डिलिटिङवाला आइडी दुइटा आइडीलाई म्याच गर्नुपर्छ क्या, कन्सेप्ट चाहिँ भनिदिउँ ल, दुइटा आइडीलाई म्याच गर्नुपर्छ।
के गर्ने अहिले?
अनि ल त्यसपछि हाम्रो यो क्याटेगोरी छ नि, यो क्याटेगोरी क्रिएटको हामीले बनाएको छौँ छैनौँ नि त, क्याटेगोरी क्रिएटको पनि बनाऊँ,
कहाँ बनाउने, त्यहाँ बनाउने हो सर?
यहीँ नबनाउँ, अब एउटा नयाँ कम्पोनेन्ट बनाउँ होइन, म एउटा नयाँ कम्पोनेन्ट बनाउँछु ल, नयाँ कम्पोनेन्ट इ कमर्सको फ्रन्ट एन्डको यहाँ छ नि, यहाँ सिए क्याटेगोरी क्रिएट भनेर बनाएँ, स्मलमा लेखेको छु, क्रिएट डट टिएसएक्स बनाएँ नि होइन र, आरएफसी क्याटेगोरी क्रिएट, ठिक छ त। क्याटेगोरी क्रिएट अब म के गराउँछु एउटा, हेर्नुहोस् त, म फर्म बनाउनु पऱ्यो नि त होइन र, मैले एउटा Form बनाउनु पऱ्यो, मैले बनाएँ फर्म, ठिक छ।
Yes sir.
अर्को के हुन्छ त्यहाँभित्र, इनपुट फिल्ड प्लेस होल्डरमा टाइटल क्याटेगोरी नेम गरेँ। अर्को के हुन्छ, इमेज मात्रै हो नि त होइन, म इमेजको लागि गर्छौँ। टाइप के हुन्छ इमेजको, फाइल हुन्छ नि त, त्यसको टाइप चाहिँ फाइल हुन्छ है। यसलाई प्लेस होल्डर चाहिँदैन, प्लेस होल्डर चाहिन्छ र टाइप फाइललाई पनि
प्लेस होल्डर त्यसले आफै दिन्छ होला।
चाहिन्छ भन्छ त, ल चाहिन्छ भन्छ, चाहिन्छ भने पनि ठिकै छ। प्लेस होल्डर मैले खाली गरिदिएँ, इमेज गरिदिएँ प्लेस होल्डरमा है। सिलेक्ट the file हुन्छ इन्टर भन्दा नि, सिलेक्ट the file, ठिक छ। अर्को के चाहियो हामीले, बटन चाहिएन र, Button चाहियो, क्रिएट क्याटेगोरी भनेर होइन र।
Yes sir.
यसलाई म अब अलिक कलर दिन्छु, क्लास नेम के गर्नु पर्यो, पिएक्स गरिदिन्छु, 12 पिवाई गरिदिन्छु, 3 पिवाई गरिदिएँ, 3 बिजी गरेँ मैले, के छ बिजी, ग्रिन 500 गरेँ। टेक्स्ट के गरेँ, व्हाइट गरिदिएँ मैले। टाइप के हुन्छ यो, टाइप के हुन्छ फर्मको? सबमिट हुन्छ नि त हैन र?
Yes sir.
Type submit. यसलाई त कतै त कल गर्नु पर्यो नि त, कल गरौँ न हामी यो कम्पोनेन्टलाई। कहाँ कल गर्नु पर्यो हाम्रो? के थियो हाम्रो? ड्यासबोर्ड थियो नि हैन र? पेजेसको ड्यासबोर्ड, ड्यासबोर्डको तलतिर कल गरिदिउँ न कतै, एकदम यहाँ कल गर्न मिल्यो? पाएँ नि त हैन र? किन नपाउने? मैले कल गर्ने बित्तिकै ड्यासबोर्डमा आयो, हेर्नुहोस् त क्रिएट क्याटेगोरी भनेर, ठिक छ। तर यसको इनपुट फिल्ड डिफल्टमा के पनि छैन नि त, डिफल्टमा हैन र? के पनि छैन नि त यो इनपुट फिल्ड। इनपुट फिल्डलाई यस्तै बनाउनु पर्यो नि त। यसको क्लास नेम कपी गरिदिउँ त हामी। यसको क्लास नेम के थियो हाम्रो? यहीँ छ नि त क्लास नेम, हेर्नुहोस् बोर्डर ग्रे राउन्डेड मिडियम भनेर यो क्लास नेम छ। मैले क्याटेगोरीको यसलाई क्लास नेम राखिदिउँ न, क्लास नेममा यो पेस्ट गरिदिएँ, यसको क्लास नेममा पनि यो पेस्ट गरिदिएँ, भइहाल्यो नि। ल ठिक छ, क्रिएट क्याटेगोरी
Yes sir.
भयो होइन। अब के गर्नु पर्यो भन्दाखेरि यो कुरा सबमिट गर्नभन्दा अगाडि त यो कुरा यसमा कसले के टाइप गर्यो त्यो कुरा क्याच गर्नु पर्यो नि त होइन र। त्यसको लागि म के गर्छु, भेरिएबल बनाउनु पर्यो। युएसएफ के बनाउनु, के क्याच गर्नु पर्यो? टाइटल छ कि के छ हेर्नुहोस् त स्किमामा, स्किमामा हेर्नुहोस् त, टाइटल हो कि ऊ हो, नेमै हो, क्याटेगोरीको नेम भन्छ भेरिएबल। र मैले नेम गरेँ, अर्को के हुन्छ, सेट नेम हुन्छ नि त होइन र। नेम सेट नेम डिफल्टमा के हुन्छ, युज स्टेटलाई इम्पोर्ट पनि गर्नुहोस्, डिफल्टमा स्ट्रिङ छ, इम्टी स्ट्रिङ छ। अर्को के हुन्छ, इमेज हुन्छ नि त, इमेज चाहियो नि त होइन र।
Yes sir.
डिफल्टमा मलाई नल, केही छैन। र दुईटा कुरालाई मैले फर्मेट गरेँ, मैले क्याच गर्न पर्यो। यो छ नि, अब नेमलाई क्याच गर्दाखेरि म के गर्छु भन्दाखेरि भ्यालु इक्वल्स टु नेम गर्छु र अनचेन्ज गर्दाखेरि, अनचेन्ज हुँदाखेरि के होस् त, अनचेन्ज गर्नु भनेको एउटा इभेन्ट हो किन, केही घटना चेन्ज हुनु भनेको केही घटना हुनु हो नि त होइन र। Set name e dot target dot value, अनि ए यो त नेममा इमेज खै त हाम्रो, यो माथि हो है, my bad, माथि हो। फाइललाई टार्गेट गर्दाखेरि के गर्नु पर्यो, क्याच गर्दाखेरि अनचेन्ज इभेन्ट हो,
40।
सेट इमेज, फाइलको चाहिँ के हुन्छ भन्दाखेरि e dot targt target dot files फाइल्सको पनि जिरो इन्डेक्स भनेको फर्स्टको इमेज भन्न खोजेँ है। E dot target dot files के भन्यो अहिले, यो चाहिँ नल हुनसक्छ भन्यो, एक्सेप्टमा नल गर्दा पनि हुन्छ, यसरी अर नल गर्दा हुन्छ, भएन। के माग्यो त यसले, ई डट टार्गेट डट फाइल्सको जिरो, फाइल्सको जिरो। र मैले कन्डिसन लगाइदिएँ है, ई डट टार्गेट डट फाइल्सको जिरो लगाइदिएँ, नल हुनसक्छ नि त, त्यसरी मैले वाट गरिदिएँ फाइल्स अनि वाट लगाइदिनुहोस्।
40को 0 वाटमा।
हामीले यहाँ नल दिएर हो, केही नदिए पनि हुन्थ्यो हुन त। इस्यु स्टिल इस्यु देखाइरहेछ, किन देखायो? हामीले हिजो इमेजमा के गरेका थियौँ र, चेक छुट्यायौँ हामीले, ई डट टार्गेट डट फाइल्सको जिरो गरेका थियौँ, सेट ठिक छ, ठिकै छ त। ए यो होइन, e dot target dot still error देखाइरहेछ है। के गरेका थियौँ हामीले फाइलमा भन्दाखेरि ई डट टार्गेट डट फाइल्सै गरेका थियौँ त, यही त गरेका थियौँ त हामीले। जो होइन भनेपछि नल हुनु पर्यो।
हाम्रोमा एरर किन आउने?
तपाईँको देखाएन, तपाईँको देखाएन, Always a true, this kind of expression always true हुन्छ अरे, यो त सधैँ ट्रु हुन्छ भन्ने हो र। ल अब स्टिल के छ त? एक्सपेक्टेड
त्यो कर्ली ब्रेसेस खोल्नु भएको छैन रहेछ तपाईँले, कि त्यो उता छ त फङ्सनमा
ठिक छ
त्यो सेभ इमेजको यतापट्टि खोल्नुपर्छ होइन?
यो ए होइन, पर्दैन पर्दैन पर्दैन।
यहाँ पर्दैन।
एक्सपेक्टेड यो अरे के एक्सपेक्ट गर्यो त? कलममा नल, कलम मात्रै किन एक्सपेक्ट गर्छ त यसले? ए भ्यालु नेम दिएको छु नि त यहाँ एत्तेरिका, एउटा त यो त एउटा त यो मिस्टेक छ त्यसले हो र। ई डट टार्गेट डट फाइल्सको 0, अजीब इस्यु छ, अजीब छ एकदम। फाइल is possibly नल भनेको छ नि त, अनि नलको लागि त हामी त एल्स नल त गर्नु, हामीले उता गर्दा मिलेको छ।
हामीले उता त्यस्तै गर्दा मिलेको थियो होला है।
यहाँ हामी टाइप फाइल गरिदिउँ, एउटा फाइल गर्न मिल्यो। ए ल मैले जिपिटीलाई सोधेँ यो के गर्न खोज्यो यसले यो, त्यसै ल मैले जिपिटीलाई सोधेँ, ल के भन्छ यसले, क्लाउडीलाई सोधौँ न। एरर पास गरिदिएँ र मैले आफ्नो फङ्सन पास गरिदिएँ, बुझिहाल्छ यसले। E dot target dot file possibly null अरे। ह्यान्डल फाइल चाहिँ माथि गरेको छ यसले फङ्सन। ई डट फाइल छ भने चाहिँ file dot length check गर गरेर लेन्थ चेकै गर्नुपर्छ र। E dot target dot files dot length is greater than 0 छ भनेपछि त्यही गरेर छ यसले। यसमै चाहिँ किन गर्न मिलेन भन्ने हो कि, यसमै चाहिँ किन गर्न मिलेन? इनलाइनमा गरौँ न, के भन्छ, के गर्यो भन्दाखेरि यसले इनलाइनमा कन्डिसन कसरी चेक गर्यो भन्दाखेरि यो टाइप स्क्रिप्ट पनि के गर्यो भन्दाखेरि ल यसले जस्ट हामीले कन्डिसन चेक गर्ने हो कि त्यो नल हुनसक्छ भन्न खोजेको छ कि यसले। टार्गेट डट फाइल्सको लेन्थ चाहिँ 0 भन्दा माथि छ भनेपछि मात्र सेट गर्नु पर्यो भनेको छ है। E dot target dot files हुनु पर्यो पहिला, टार्गेट डट फाइल्सको लेन्थ 0 छ भने ई डट टार्गेट डट फाइल्सलाई 0लाई उ गर्दै गरे। त्यति गरिसकेपछि file is not type unable गरे, फाइलको टाइप नल र उ हुन्छ अरे। म के गरिदिन्छु फाइलको टाइप, यसको टाइप के हुन्छ, फाइल हुन्छ नि, यसको टाइप फाइल हुन्छ अथवा केही नभएको बेला नल हुन्छ। डिफल्टमा के छ, नल छ।
ल अब चुप लाग्यो। ल यसरी गरिदिनुहोस्। यो म हामी टाइप स्टार पुगेको छैनौँ तर भन्थेँ म, यो भनेको टाइप फाइल हुन्छ भन्न खोजेँ है, एङ्गल ब्राकेटमा दिएको अरूलाई थोरै भनिदिएँ। टाइप कि फाइल हुन्छ कि त नल हुन्छ अरे, केही नभएको बेला नल हुने भयो, होइन भनेपछि भ्यालु हुने बित्तिकै फाइल हुने भयो है, त्यति गरे हो। त्यही गरिदिनुहोस् त।
तल नि त्यो इफवाला फङ्सन गर्ने, तल नि इफवाला फङ्सन गर्ने हो।
हजुर हजुर
मतलब तल पनि तपाईँले गरे जस्तै गर्ने हो।
तल पनि त्यस्तै गर्नुहोस्। चेक नगरे मार्क्स र साइज नल हुनसक्छ, चेन्ज चेक गर मात्र भने है, नगरेले मानेन क्या, मान्न पर्थ्यो खास। सेट इमेज गरेर मानेर माने e dot target target dot फाइल्सको मलाई जिरो मात्र फाइल्स चाहियो, यति गरेको थियौँ नि हामीले, मानेन क्या यसले, न ऊ हुनसक्छ भनेर। ल
त्यो नेम पनि तपाईँले जिरो भएपछि फेरि ब्राकेट ओपन गर्नुभएको छैन नि,
ब्राकेट ओपन गरौँ, कर्ली हो
कर्ली हो। के फोन गरेर पनि गर्छ कि खोइ बिर्सेँ कि कोही अघि नि मान्छे मात्रै फोन आएर कोही।
को भयो।
यस सर।
ल अब के गरौँ भन्दाखेरि हजुर
इरर आइरहेको छ, इरर फाइल आइरहेको छ।
तपाईँले के गर्नुभयो, म इनपुट फिल्ड पठाइदिउँ यो डेसिप्टमा हेर्नुहोस् त, मैले इनपुट फिल्ड पठाइदिएँ यहाँनिर। के गल्ती गर्नुभएको एकछिन हेर्नुहोस् त, इन्टर टार्गेट के गर्नु त, हो त्यो कहाँबाट आयो क्लासमा सँगै आयो नि त, मैले पठाएको छु, मैले पठाएको छु हेर्नुहोस् त।
पेस्ट गर्ने।
ल अब के छ भन्दाखेरि अब चेक गरौँ न हामी होइन, सिएलजी चेक गरौँ ट्र्याक भइरहेछ कि भएन, नेम ट्र्याक भएको छ कि छैन, अनि सिएलजी इमेज ट्र्याक भएको छ कि छैन। ठिक छ त, मैले दुईवटा कन्सोल गरेँ ल, दुईवटा कन्सोल गरेँ, कन्सोलमा गएँ म र हेर्नुहोस् नाममा मैले केही कुरा टाइप गरेँ, भइरहेछ, ट्र्याक भइरहेछ नि त होइन। सेट इमेजमा मैले केही कुरा गरेँ, ल यो पनि इमेज पनि ट्र्याक भइरहेछ।
त्यो प्रिन्ट गरिदिनु भयो, मतलब प्रिन्ट गरिदिनु भयो त्यसलाई।
हजुर ल त्यो भइसकेपछि अब हामीले के गर्नु पर्यो, क्रिएट हुने फङ्सन बनाउनु पर्यो नि त होइन र।
Yes sir.
Const create CATGORY category भन्ने मैले फङ्सन बनाएँ एउटा। टाउको दुखेको छ यो कुरालाई के गर्नु पर्यो, ट्राई क्याच गर्नु पर्यो। सिएलजी मैले के गरेँ, समथिङ वेन्ट रङ गरिदिएँ।
यहाँ त फाइल is not define भनेर आइदिएछ।
फाइल होइन नि त, इमेज भन्ने भेरिएबल छ, सेट इमेज छैन र।
ए, Set
target dot files files dot यो टार्गेट डट फाइल्स ठिक छ, सेट आइएमजी सेट इमेज ठिक छ। यो फाइल होइन नि त, क्यापिटल फाइल गरेर
फाइल
ल भयो त।
छैन।
यता यता बस्नु त तपाईँ,
Boolean false is not equal के हो त्यो? False is not equal property.
एउटा एउटा उसले हुन्छ है, असर गर्छ। ल भयो त। अब Create गरौँ।
Yes sir.
ल क्रिएट भन्ने फङ्सन बनाएँ, ट्राई क्याच छँदैछ, गर्नुभयो ट्राई क्याच।
Create category केही बनाएको छैन। Yes sir.
ल अब के गरौँ भन्दाखेरि क्रिएट भएपछि हामीले रेस्पोन्स त पाउँछौँ नि त होइन र। Const response equals to await के गर्नु पर्यो, एक्सियस इम्पोर्ट हुनु पऱ्यो है। एक्सियस चाहिँ फेरि इम्पोर्ट भएको छैन भने तपाईँको import axios from axios, axios dot post होइन र।
Yes sir.
create गर्नु भनेको के राउटमा पोस्ट गर्ने, http://localhost:4000 मा होइन र।
Yes sir.
4000 को क्याटेगोरिज भन्ने राउट, CATEGORI categories भन्ने राउटमा मैले पोस्ट गरेँ। अनि मैले के पाएँ होला त, रेस्पोन्स त पाउँछु होला नि त होइन र। ठिक छ। अब यो कुरा क्रिएट भइरहेछ कि छैन भनेर टेस्ट गर्नु पऱ्यो नि त होइन र। म के गर्नु पऱ्यो, कन्स्ट एउटा स्टेट बनाऊ, is creating set is creating variable बनाएँ। डिफल्टमा के हुन्छ, युज स्टेट युज गरेर क्रिएट भइरहेछ र अहिले छैन नि त।
छैन।
सेट क्रिएटिङ फल्स गरेँ र ट्राई क्याचमा आउने बित्तिकै के हुने भयो, ट्रु हुने भयो। अनि यो रेस्पोन्सभन्दा तल आउने बित्तिकै यो क्रिएट भएको हो नि त होइन र। यहाँ के हुन्छ, Falls हुने भयो।
False.
र एरर आउनु भनेको के हो, फल्स हुनु होइन र।
Yes sir.
एररमा आउने बित्तिकै फल्स भयो। अब सक्सेस भएपछि के हुनु पर्यो भन्नुहोस् त।
उता
ल ठिक छ, क्रिएट। अब यो फङ्सनलाई कल गरौँ, केही नगरौँ यसलाई। यो फङ्सनलाई कल गर्नु पर्यो नि त, यति कुरा भयो। यो फङ्सनलाई केमा कल गर्नु पर्यो भन्दाखेरि यो टाइप सबमिट हो भनेपछि फर्ममा दिनु पर्यो है, अन सबमिटमा, अन एसयुबी अन सबमिटमा मैले यो फङ्सन पास गरेँ, त्यति।
भनौँ।
अन सबमिटमा त्यो फङ्सन पास गर्ने कर्ली ब्रेसेसले
Yes sir.
गऱ्यौँ हामीले। ल अब एकछिन डेटा पास गरौँ न त। नेटवर्क ट्याबमा म हेर्छु के गडबड छ कि। मैले क्याटेगोरी गरेँ, क्याटेगोरीको इमेज सिलेक्ट गरेँ र क्रिएट क्याटेगोरी गरेँ।
Response equal.
ल Axios import गर्नुभयो,
अँ।
के भन्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, Boolean for FALS false is not equal to कहाँ बुलियन युज गर्नुभएको तपाईँले? क्रिएट क्याटेगोरीको 6 नम्बरमा
सिक्स।
यो नलेखेर लेख्नु मिल्छ र?
ए,
त्यो कोड लिएर कोड
हजुर,
पनि त्यो कोड पनि हाल्नुपर्छ, सबै कोड।
यो सब 0 ए है, हो, सबमिट भइसक्यो। सिफ्ट इन्टर।
भएन भने भोलि गरौँ है यो। ल आजलाई यति गरौँ है। आजलाई यो के हो चल्यो?
त्यो चलिरहेको थियो लास्ट।
चलेन भने भोलि गरौँ है, बरु बाहिर जानुपर्ने छ है। ल यो अरू बाँकी चाहिँ भोलि गरौँ है, अरू केही इस्यु आएको छ भोलि गरौँ ल।